अमेरिकामा अवैध आप्रवासी मात्रै होइन, कानूनी रूपमै त्यहाँ गएका र ग्रीन कार्ड समेत पाएकाहरूमाथि पनि देश निकालाको डण्डा चल्न सक्ने संकेत देखिएको छ र यो संकेत स्वयं अमेरिकी उपराष्ट्रपति जेडी भान्सले गरेका हुन्। उनले ग्रीन कार्ड धारीहरूको बारेमा कडा बयान दिएका छन्। उनीहरूलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार नभएको अमेरिकी उपराष्ट्रपतिले बताएका छन्। एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा भान्सले भनेका छन्, ग्रीन कार्ड हुनुको अर्थ कुनै व्यक्तिलाई अमेरिकामा सधैँभरि बस्ने अधिकार मिल्छ भन्ने होइन। उनले सरकारलाई ग्रीन कार्ड धारीहरूलाई निष्कासन गर्ने अधिकार रहेको समेत बताएका छन्। जबकि ग्रीन कार्डलाई कानूनी रूपमा स्थायी बासिन्दा कार्ड भनेर चिनिन्छ। यसले संयुक्त राज्य अमेरिकामा स्थायी रूपमा बस्न र काम गर्ने अधिकार प्रदान गर्दछ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रम्प गोल्ड कार्ड नामक भिजा कार्यक्रमको प्रचार गरिरहेका बेला भान्सको यो टिप्पणी आएको हो। यस कार्यक्रम अन्तर्गत विदेशी नागरिकहरूले $50 लाख तिरेर अमेरिकी नागरिकता प्राप्त गर्न सक्छन्। ट्रम्प यसलाई अमेरिकी नागरिकताको बाटोको रूपमा वर्णन गरेका छन्। अहिलेसम्म अमेरिकामा अवैध आप्रवासी नै निशानामा थिए, तर अब जेडी भान्सको यो बयानले ग्रीन कार्ड धारकहरूको पनि चिन्ता बढाइदिएको छ। एक अमेरिकी न्युज च्यानललाई दिएको एक अन्तर्वार्तामा भान्सले भने, ग्रीन कार्ड धारकलाई अमेरिकामा अनिश्चित कालसम्म बस्ने अधिकार हुँदैन। यो वाक स्वतन्त्रता जस्तो कुरा होइन, यो राष्ट्रिय सुरक्षाको मामिला हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी अमेरिकी नागरिकहरूलाई अधिकार छ कि हामीले हाम्रो समाजमा कस्ता खालका मानिसहरूलाई सामेल गराउन चाहन्छौँ, जेडी भान्सले भनेका छन्। यहाँनिर स्मरण गर्नुपर्ने कुरा के हो भने अमेरिकामा आपराधिक गतिविधिहरूमा लिप्त भएका, लामो समयसम्म पनि अमेरिका बाहिर रहेका र आप्रवासन सम्बन्धी नियमहरूको पालना नगरेमा ग्रीन कार्डको वैधता अन्त्य गरिने व्यवस्था अहिले पनि लागू छ। अहिलेसम्म अमेरिकामा बस्ने सपना देख्नेको लक्ष्य ग्रीन कार्ड हासिल गर्नु नै रहेको थियो। यसैका माध्यमले अहिलेसम्म यो मानिएको थियो कि विदेशी नागरिकले पनि अमेरिकामा अनिश्चित समयसम्म बस्न सक्छन्। ग्रीन कार्ड धारकले 3 देखि 5 वर्षपछि अमेरिकाको नागरिकताका लागि आवेदन दिन सक्छन्। साथै राज्य सरकारका तर्फबाट दिइने सामाजिक सुरक्षा जस्तै शिक्षा, स्वास्थ्य र वित्तीय सहायता लिन पनि ग्रीन कार्ड धारक योग्य मानिँदै आएका छन्। यसबाट अदालतमा जुरीको रूपमा सेवा गर्न भने पाइँदैन। ग्रीन कार्ड लिएकाले अमेरिका प्रवेश गर्दा भिजा लिइरहनु पर्दैन, तर अन्तर्राष्ट्रिय रूपमा यात्रा गर्दा नेपाली पासपोर्ट नै प्रयोग गर्नुपर्छ। नेपालीहरूले ग्रीन कार्ड विभिन्न तरिकाले पाएका हुन सक्छन्, जस्तै अमेरिकन नागरिकता लिएका परिवारका सदस्य मार्फत, जागिर मार्फत, धार्मिक कामदारको रूपमा, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा काम गर्ने रूपमा, मानव तस्करीबाट दुःख पाएका र अन्य। तर अब जेडी भान्सको पछिल्लो बयानले ग्रीन कार्ड धारीलाई पनि देश निकालाको लाइनमा उभ्याइदिएको छ। उपराष्ट्रपतिको यो बयान आइसकेपछि अब जुनसुकै बेला पनि राष्ट्रपतिले यस सम्बन्धीको आदेशमा हस्ताक्षर गर्न सक्छन्। यसैबीच अमेरिकी प्रशासनले 43 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने नयाँ सूची तयार गर्दै गरेको समाचार the New York टाइम्सले दिएको छ। प्रस्तावमा भुटान लगायतका 11 देशका नागरिकमाथि पूर्ण प्रतिबन्ध लगाइने उल्लेख गरिएको छ। यस सूचीमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, North Korea, Somalia, Sudan, Syria, Venezuela र यमन रहेका छन्। यसैगरी भिजा दिन कडाई गरिने मुलुकहरूको सूचीमा Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, रुस, सियरा लियोन, दक्षिण सुडान र तुर्कमेनिस्तान रहेका छन्। यस्तै 60 दिनभित्रमा अमेरिकी चासो सम्बोधन नगरेमा प्रतिबन्धको सूचीमा पर्न सक्ने मुलुकहरूमा Angola, Antigua, Barbuda, Burkina Faso, Cambodia, Cameroon, Cape Verde, Chad, Republic of Congo, Democratic Republic of Congo रहेका छन्। यसैगरी यस सूचीमा Dominica, Equatorial Guinea, Gambia, Liberia, Malawi, Mali, Mauritania, Saint Kitts and Nevis, Saint Lucia, Sao Tome and Principe, Vanuatu र जिम्बावेलाई पनि 60 दिनभित्रमा चासो सम्बोधन नगरे यात्रा प्रतिबन्ध लगाइने सूचीमा राखिएको छ। टाइम्सले ट्रम्प प्रशासनको एक अधिकारीलाई उद्धृत गर्दै प्रस्तावित सूचीमा संशोधन हुन सक्ने पनि उल्लेख गरेको छ।